मर्निङ, नमस्ते अल अफ you. म चाहिँ हिजो एकदमै भिडियो किन नआएको भन्नुहुन्छ भने प्रायः म डेली भ्लग गर्न एकदम इच्छुक व्यक्ति हो। तर हिजो चाहिँ मैले दिनभरि होइन पानीपुरी, चटपटे, आलु निम्कीहरू बनाइरहेको थिएँ होइन। अनि म एकदम भ्याएको थिइनँ, कस्टमरहरू पनि एकहोरो आइराख्नुहुन्छ दोकानमा। सो म डिल गरिरहेको थिएँ। सो मैले भ्याइनँ, भिडियो बनाउनु पोसिबल भएन। अहिले चाहिँ अलिकति फ्री टाइम निकालेर मैले भिडियो बनाइरहेको छु। हिजो मैले बनाएको चटपटे, पानीपुरी अनि आलु निम्कीहरू देखाउन चाहन्छु है, हेर्नुहोस् ल। फ्रिजमा राखेको मैले चाहिँ पानीपुरीको रस हो यो होइन। अनि यो चाहिँ आलुदम जस्तै बनाएको है, कलर हल्का हालेर निकालेर देखाउनु पऱ्यो। हेर्नु सक्नुहुन्छ है, चटपटेको लागि बनाएको मैले यो, चटपटे र आलु निम्कीको लागि बनाएको। अनि पानीहरू पनि राखेको छु। अनि यहाँ उसिनेको, ए किन यो आएको छैन, उल्टो पो हालेँ कि क्या हो, आएन त। यो उसिनेको आलु, यहाँ चाहिँ पानी नै रहेछ। टेबलमा यहाँ हेर्नुहोस् है, यी हेर्नुहोस् ल, अखबारे खोर्सानीहरू पनि छ। यी आलु उसिनेको यो भयो। यो चाहिँ प्लेट है, प्लेट सर्भ गर्नुको लागि। अनि चाहिँ वाटरहरू, यी सामानहरू मैले यसरी राखेको छु यहाँ हेर्नुहोस् है। यी सबै कटिङको लागि हो। अनि यो भुजा, अनि यो चाहिँ प्याजहरू, यो दालमोटहरू, कलरहरू सबै छ। अनि यो पानीपुरी होइन, यसको माथि आलु निम्की पनि राखेको छु। यो चाहिँ भुजा, चाहिँ पापड हो, सबै राखेको छु। लेमन यहाँ छ होइन। जस दामी बनाएको छु भन्नुपर्छ है। एउटा फोटो क्लिक लिनु पऱ्यो यसको भएन। मैले चाहिँ यसरी डेकोरेसन गरेको छु। पछाडि जस बढाउँदै लाँदैछु भन्नुपर्छ। स्टार्टिङ लेभलमा चाहिँ मैले प्याकिङ फुडहरू होइन, जङ्क फुडहरू चाहिँ किराना पसलबाट स्टार्ट गरेको थिएँ। तर अहिले चाहिँ चटपटे, आलु निम्की, पानीपुरी पनि मैले बेच्न थालेको छु। अब बिस्तारै बिस्तारै यहाँ चोकरहरू पनि बेच्न थालेको छु होइन। बिस्तारै बिस्तारै अब भयो भने यसरी नै बढाउँदै बढाउँदै लाने मेरो चाहिँ प्लान छ है। अब किनभने एक्कासी बढाउँदा कस्तो हुन्छ भने मलाई पनि बिक्री हुन्छ हुँदैन त्यो कुरा थाहा हुँदैन नि त होइन। मैले थोरै थोरै सामानहरू राख्दै गएँ भने चाहिँ मलाई पनि थाहा हुन्छ क्या, वास्तवमा अब यता यो ठाउँको मान्छेहरूलाई के चाहिन्छ र बढी के बिक्री हुन्छ त्यो बारेमा मलाई पनि ज्ञान हुन्छ नि त। त्यही भएर मैले चाहिँ स्टार्टिङ चाहिँ जिरो लेभलबाट गरेको भन्नुपर्छ है, सानो लेभलबाट है। अब म चाहिँ मेरो बाबुको लागि आलुदम बनाउनु पर्ने हुन्छ। सो म आलुदम बनाउन जाँदैछु है। म चाहिँ अब हात पखालेर आउँछु। सक्नुहुन्छ, यो चाहिँ केलाको हो, केला र फ्यालेको चारोमा हुन्छ। यो चाहिँ अब अघिको चक्कु, यो चाहिँ मैले जस्ट जुन पकाउनु पर्ने यो आलु चाहिँ हो होइन, पकाउनु पर्ने आलु चाहिँ यो हो भन्नुपर्छ है। होला, तपाईँहरूलाई म एउटा ब्याड न्युज सेयर गर्न आँटेको छु होइन। मेरो बाबुले चाहिँ साइकल भाँच्नु भएको छ आफैले, त्यही भएर चित्त बुझाउनु भएको छ। अब हामीले भाँचिदिएको भए त रुएर होइन, अब लडीबडी गरेर पुरै तमासा गर्नुहुन्थ्यो होला। जस आफैले लडाएर, आफैले चाहिँ झारेर चाहिँ डिलमा ठोकाएर आफैले नै भचाउनु भएको छ। सो उहाँ खुसी हुनुहुन्छ मेरो बाबु। हेर्नुहुन्छ साइकल हालत, उहाँको साइकलको अगाडिको खै के भन्ने यसलाई बुझ्नु है आफै। यो चाहिँ हेर्नुहोस्, पछाडिको चाहिँ यस्तो छ, अगाडि चाहिँ यस्तो। कता अल्झ्यो नि बाबा, देखाउनु पऱ्यो भनेको त। साइकल त यस्तो पो भएछ हजुर, के गर्नु र। म चाहिँ माम पकाइसकेँ होइन, अब आलुदम रेडी गर्छु। आलुको दाल पुर्रो गरेर बाबुलाई खुवाउनु पर्ने हुन्छ होइन, अब पकाउँछु। अब आलु काटिहाल्छु। हिजो त है गफ जस्तो हुन्छ, म त एकछिन बस्नु नपाएको बाख्री यति गल्यो नि, त्यो उहाँलाई मात्रै थाहा छ। एकछिन बस्नु नपाएको हौ म त। गलेर त्यो उसिनेको आलुलाई काटेर आलुदम सिटीमा यसो मजाले बनाइदिएपछि ग्रेभी ग्रेभी तरिकाले दाल जस्तै लोटोपोटो बनाइदिएपछि एकदमै मेरो बाबुले मजाले सर्भ गर्नुहुन्छ खानेकुरा। जे होस्। पानी भयो मलाई, भयो पुग्यो। मैले काटी पनि सकेको छु। अब टक्कसँगले आलुदम चाहिँ बसाउनु पर्ने होइन। यहाँ चाहिँ माम छ, यहाँ चाहिँ माम अघि पाकिसकेको छ। यो चाहिँ फेरि आलु काटेर बसाएको हो। यो सिटी लागिसक्यो, सायद पाक्यो होला। अब यो भइसकेपछि त्यो बसाउने काटिसकेको मार्दिराख्नु पऱ्यो एकछिन। पानी खेलेर है सबै लुगा भिजाएर आउनु भएछ। अब लट्ठी खायो, यहाँ आउनु, छिटो छिटो आउनु। सबै लुगा भिजाएर आउनु भएछ, अब लट्ठी खायो। जुत्ती पनि नलाइकन जुत्ती लाएर जानु भनेको हो कि होइन? कतिखेर खेल्नु भएको? अघिदेखि खेल्दै हुनुहुन्छ? पानी खेल्नु भएको हो? अब लट्ठी यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु। अब लट्ठी यहाँ आउनु त। पानी किन खेलेको हो? पानी किन खेल्नु भएको? चाहिँ अलिकति होइन यो गालातिर, ए गाला अरे हात एकछिन चुप राख्नु, हात खुट्टातिर मसाज छोरालाई गरिदिइसकेको छु होइन, तपाईँहरू आफै बुझ्नुहोस्। अनि लुगा पनि लगाइदिइसकेको छु है। उहाँको दबाई पानी भइसकेको छ। देखि चाहिँ पानी खेल्ने कि नखेल्ने? नमस्ते गर्नु। अबदेखि पानी खेल्ने नखेल्ने? पानी खेल्यो भने फेरि दबाई मसाज हुन्छ, हस्, फेरि त्यस्तै हुन्छ। भयो भयो ल। अब चाहिँ आलुदम बनाइसकेको छु। खाने कि नखाने? खानुहुने? ल हस्, पर्खिनु। भोकाइसक्नु भएछ। अब यो उसिनेको आलु एक दुईवटा केलाएर दिन्छु। बिचरा उता ऊ बसिराख्नु भएको छ कुरेर होइन। अनि त्यसपछि यो फ्रिजमा राख्ने हो। अनि यो चाहिँ दम बनाइदिन्छु है। ल हालिसकेको छु होइन। अब यही हो, यही बनाउने। अनि त्यसपछि यसको दाल बनाइदिन्छु। अब मेरो बेबी चाहिँ ए के भयो, के भयो? यो खानु ल, के भयो? आया कि आया, घाउ हुनु पर्यो नि त आया हुनुको लागि। नाटक चाहिँ भएकै रहेछ केटाकेटीको पनि। खै छोड्नु, त्यो पकाउनु र भित्र हिँड्नु। के खै बस्छु म त, यहाँ बस्नु, त्यहाँ बोरा राखिदिन्छु ल, मैला भएछ यहाँ माथि। धेरै नजन्काउने मम्मीलाई। बस्नु त्यहाँ, खुट्टा भुइँमा राख्नु भनेको। त्यही त, त्यो बोरा माथि राख्नु, केही हुँदैन, त्यो बोरा सफै हो। अब ल, गर्नु, के गर्ने हो गर्नु बाबु, गर्नु, के गर्नु र। म चाहिँ मेरो बाबुलाई होइन यहाँ गेम हेर्नु हुने अरे, मोबाइलमा गेम लगाइदिइरहेको छु होइन। तपाईँ हामी चाहिँ फेरि भेटौँ एकछिन। मैले चाहिँ खाना पनि खाइसकेको छु होइन। यसरी नै मेरो दिनहरू बित्दैछ दोकानमा भन्दै अब हजुरसँग छुट्न चाहन्छु। हस् त, बाई, सी you.